तपाईँको एक्सलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरो एक्सलाई कि चाँडै रिप होस्, त्यसले सोचेको कुराहरू केही पनि नहोस्।
तिम्रो एक्सलाई के तिमीले के भन्न चाहनुहुन्छ?
होइन, त्यो त मलाई छाडेर धोकेबाज केटी थियो के।
तिम्रो एक्सलाई तिमी चाहिँ के भन्न चाहन्छौ?
राम्रो होस् अनि मभन्दा राम्रो होस्, मभन्दा राम्रो पाओस्।
हेलो गाइज, नमस्कार, म नक्कली प्रेम स्याङ्दन। पक्कै पनि गाइज, आज चाहिँ हामी चाहिँ यहाँनिर तपाईँको एक्सलाई तपाईँ के भन्न चाहनुहुन्छ भनेर हामी यहाँ पब्लिकलाई सोध्न जाँदैछौँ र कस्तो रियाक्सन दिनुहुन्छ उहाँहरूले, ल हेरौँ है त। हेलो नमस्कार, नमस्कार।
नमस्कार नमस्कार।
म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु, तपाईँले त्यसको जवाब दिनु ल त।
के हो भन्नुहोस् न।
तपाईँको एक्सलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरो एक्सलाई कि चाँडै रिप होस्, त्यसले सोचेको कुराहरू केही पनि नहोस्, त्यसको सन्तानहरू सबैको सन्तान एउटै नहोस्, त्यसले जुन जुन केटीलाई मन परायो नि त्यसलाई सबले नराम्रो व्यवहार गरेको देखोस्, म त्यति भन्न चाहन्छु।
यति धेरै रिस है तपाईँलाई?
अँ, यति धेरै रिस उठ्छ कि त्यसलाई देखेँ कि मलाई त्यहीँ नै रिप बनाऊ जस्तो लाग्छ।
ल धन्यवाद।
धन्यवाद।
हेलो भाइ,
हजुर नमस्ते।
नमस्कार। सुन न, म आज एउटा क्वेसन सोध्दै हिँडिरहेको छु कि होइन, त्यसको एन्सर तिमीले देऊ ल त।
हजुर हजुर भन्नु। ल ल हुन्छ।
तिम्रो छ नि, तिमीले तिम्रो एक्सलाई के तिमीले के भन्न चाहनुहुन्छ?
होइन, त्यो त मलाई छाडेर धोकेबाज केटी थियो के। अर्को अहिले अर्को केटासँग कुरा गर्छ र त्यो पनि धोकेबाज निकाल्छ के।
ए भनेपछि के अरे, तिमीलाई धोका दिएको केटीले अरू त्यसलाई पनि धोका दिन्छ?
हो, त्यसले पनि दिन्छ, टाइम पास गर्छ मात्र के।
ए हो, ल धन्यवाद।
ल हो। ल धन्यवाद।
हेलो बहिनी नमस्ते।
नमस्ते दाइ।
तिमीलाई म एउटा केही क्वेसनहरू सोध्न चाहन्छु, तिमी त्यसको उत्तर दिन्छौ कि दिँदैनौ?
हस् हुन्छ।
हुन्छ ल भन, तिम्रो एक्सलाई तिमी चाहिँ के भन्न चाहन्छौ?
राम्रो होस् अनि।